शिक्षामन्त्रीविरुद्ध त्रिविमा नारा, नेपो बेबी मुर्दाबाद। स्ववियु सचिवसहित केही विद्यार्थी नियन्त्रणमा। भेट्न खोज्दा बेवास्ता गरेपछि विद्यार्थीहरू आक्रोशित। सम्पत्ति विवरणले पोल्यो शिक्षा मन्त्रीलाई। शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेल विरुद्ध त्रिभुवन विश्वविद्यालय त्रिवी किर्तिपुरमा विद्यार्थीहरूले नाराबाजीसहित तीव्र विरोध प्रदर्शन गरेका छन्। बिहिबार त्रिवीको 67औं वार्षिकोत्सव कार्यक्रममा सहभागी हुन किर्तिपुर पुगेका मन्त्री पोखरेललाई स्वतन्त्र विद्यार्थी युनियन स्ववियु र विभिन्न राजनीतिक दल सम्बद्ध विद्यार्थीहरूले घेराउ गर्दै नाराबाजी गरेका हुन्। प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गर्दै स्ववियु किर्तिपुरका सचिव हिक्मत बुढासहित विरोधमा उत्रिएका केही विद्यार्थीहरूलाई नियन्त्रणमा लिएको छ। त्रिवी केन्द्रीय क्याम्पसका स्ववियु सभापति दीपक जोशीका अनुसार विश्वविद्यालयको सिनेट बैठक बोलाउन आग्रह गर्दै मन्त्रीसँग भेट्न खोज्दा बेवास्ता गरेपछि आक्रोशित विद्यार्थीहरू नाराबाजीमा उत्रिन बाध्य भएका हुन्। प्रदर्शनकारी विद्यार्थीहरूले मन्त्री पोखरेल विरुद्ध नेपो बेबीको नारा लगाउँदै चर्को आक्रोश पोखेका छन्। मन्त्री पोखरेलका पिता रमेश कुमार पोखरेल नेपाल राष्ट्र ब्याङ्कका अवकाश प्राप्त कर्मचारी हुन्। मन्त्री पोखरेलले हालै सार्वजनिक गरेको सम्पत्ति विवरणमा आफ्नो कुल सम्पत्ति करिब 24,16,27,000 रुपियाँ उल्लेख गरेका छन्, जसको स्रोत पिताले राष्ट्र ब्याङ्कको जागिरबाट पाएको आम्दानी, सुविधा र पैतृक सम्पत्ति देखाइएको छ। बाबुले कमाएको सम्पत्तिमा मोज गरेको र सोही विवरण देखाएको भन्दै विरोधी तथा विद्यार्थीहरूले उनलाई पनि नेपो बेबीको संज्ञा दिँदै आएका छन्। जहाँ गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा नवयुवाहरूले पहुँचवालाका सन्तानको विलासी जीवनशैली र राज्यका निकायमा उनीहरूको हालिमुहाली विरुद्ध नै नेपो बेबी ट्रेन्ड चलाउँदै चर्को विरोध गरेका थिए।